31 पल्ट चढिसके, अब 30 पल्ट चढ्नेलाई त सम्मान गर्न त गाह्रो भयो नि। त्यसो भएर सम्मान गर्नुपर्ने 30 पल्ट चढ्ने चाहिँ होइन र 10 पल्ट चढ्ने होइन र 5 पल्ट चढ्ने होइन र 3 पल्ट चढ्ने होइन र, अवश्य हो नि। तर अब 31 पल्ट चढिदिएपछि त अरू तलकाले सम्मान पाउने त अलिक गाह्रो हो, कठिन कुरा हुने हो। त्यसो भएर अलिकति थोरै साथीहरूले मात्रै सम्मान पाउनुभएको हुनुपर्छ भन्ने मलाई लाग्छ। थुप्रै साथीहरूले सम्मानयोग्य काम गर्नुभएको छ, धेरै नयाँ नयाँ कीर्तिमानहरू कायम गर्नुभएको छ। एउटा चेलीले एकै सिजनमा आउँदै जाँदै गरेर 3 पल्ट सगरमाथा केही समयभित्र सफलतापूर्वक आरोहण गर्नुभएको छ। यस्ता कीर्तिमानहरू छन्। छोटो समयमा सगरमाथा आरोहण गर्नुभएको छ, बिना अक्सिजन सगरमाथा आरोहण गर्नुभएको छ। दुनियाँका निम्ति आश्चर्यका कुरा हो। तर हामी केही केही कुराहरूमा होसियार पनि हुनुपर्दछ। अहिले केही इन्टरनेसनल पेपरहरूमा मैले सुनेको छु कि विभिन्न खालका कुराहरू डबिङ जस्तै केही, डपिङ जस्तै केही औषधि खाएर चढेर के गर्यो मान्छेले भन्ने खालका कुराहरू इन्टरनेसनल न्युजहरूमा आयो भन्ने कुरा मैले सुनेको छु। त्यस्तो हो भने त्यस्तो कुराहरू नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। कसैले त्यस्तो गर्यो भन्ने कुरा त्यस्तो हुनु हुँदैन। त्यो सगरमाथासँग पनि बेइमानी